सारा संसार दुनियाँ थाहा त म भरतसँग हिँडेको हो, भरतसँग बसेको हो, भरतसँग चौकी पनि चौकी गएकै हो भन्ने कुरा थाहा छ त है मान्छेलाई।
हो हो अनि
किन बारम्बार त्यही कुरा कोट्याउने होला कि? म त्यो भन्छु कि निशा, कसम नानु म त्यो भन्छु कि त्यो कुरालाई कोट्याउने होइन नि त।
छोडिदिनु के दिदी, छोडिदिनु के।
म त्यो कुराले मलाई अझै पनि म त्यो दिन त म हेर बहिनी, म 4 महिना बरु म रोएर बसेँ, बरु भित्र म कन्ट्रो भित्रै ढोका थुनेर बसेँ, तर मलाई त्यस्तो रुन आएन। जब म अस्ति रोएँ के,
Thank you Nirajan.
म त्यस्तो होइन नि, मलाई मेरा साथीहरू ल है, म जे गरेँ जसो गरे पनि जस्तो गरे पनि म किन यति धेरै पदुर हुन्छु साथीहरूबाट भन्ने मात्रै मलाई एकदम धेरै पीडा हुन्छ कि यो कुराले चाहिँ कसम।
छोडिदिनु के अब बुझ्नु भयो नि साथी सङ्गी
भयो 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 भयो, नबोल्नु,
म यति विषय मैले
को कस्तो
कुरा नगर्नु।
भने के भन्न त मान्छेलाई मैले भने होइन, मैले बडा तर बडा महारानीलाई चाहिँ एकदम मान्छे के बडा महारानीलाई मैले सबै कुरा भने, बडा महारानी कुरो यसो हो, म घुमाउन मैले हो, मैले घुमाएँ, तर चाहिँ म बिर्सिन सक्दिनँ, त्यो क्षणलाई बिर्सिन सक्दिनँ भन्न पाउँछु कि पाउँदैन भन न।
हुन्छ भनेर।
त्यही त नि, अब त्यस्तो कुराहरू सम्झेर अब सबैको कुरा गरेर टेन्सन लिने होइन के दिदी। अब आफू कसरी खुसी भएर बाँच्ने हो, आफू कसरी खुसी भएर हिँड्ने।
ल अब होइन कि बुहारी, म यता निस्के पनि लौ त्यसैसँग गई, उता निस्के पनि मेरो साथीभाइ हुन्न नि र अरू।
हुन्छन् हुन्छ नि, हिँड्न पाइहालिन्छ नि।
Thank you Nirajan राजा.
त्यस्तो कुरालाई लिएर रोएर आफूलाई आफ्नो ज्यान आफैले कमजोर बनाउने होइन क्या। तिनीहरूको अगाडि त झन् आफू कसरी हुन्छ स्ट्रङ भएर देखाएर हिँड्ने हो नि त।
म त भनौँ भने के भनौँ, भनौँ भने नभनौँ, म हिजो आफ्नै तालमा कोही मलाई त्यो एउटा आँखा उत्तर एउटा आँखा दक्षिण नै मलाई भनेकी रहेछ हिजो होइन, ती तिनजना गएर रक्सी खाएर फिटा
हो नि।
कस्तो गाली दिन्छु, कस्तो हुन्छ यार।
छन् भनेर युट्युबमा आइसकेको रहेछ।
ए भन्न दिनु के दिदी, भयो कि नबोल्नु, छोडिदिनु यो कुरा, टपिक चेन्ज गर्नु त।
त्यो त भने म यति हिँड्न नपाउँदा म जोसुकै जाम, म जहाँसुकै जाम कि कसैले मतलब नगरौँ भन्छु कि म कसैले
तिनीहरूले
ए दिदी
मेरो मतलब
हो
ए बा तिनीहरूले
ल तपाईँ
नि, त्यही त नि, आफ्नो
भनेर भनेर हुने
भ्युवर सुन्नु त।
जिन्दगी हो, आफ्नो लाइफ हो, आफूले जसरी
होइन नि त।
मैले कसैसँग, मैले मेरा साथीहरूसँग जति पनि मेरा साथीहरू भए अहिलेसम्म मैले कुनै साथीसँग 1 रुपियाँ ले भनेर मागेको छैन बहिनी, न 1 रुपियाँ ले भनेर हिँडेको छु, न मैले 1 रुपियाँ ल्या भनेर हिँड्छु, न मैले खाना पाइनँ भनेर मागेको छु।
बाँच्न नि पाइन्छ।
जति बोल्नु मेरो आफ्नो दिदी बहिनी दाजुभाइ, मेरो आफन्त भाउजू, मेरो दाई, मेरो आमा, मेरो बाउ, मेरो छोराले धेरै मलाई पैसा हालिदिन्छ के। म आफ्नो आफ्नो तरिकाले म हिँड्न नपाउने के गाइस, म आफ्नो तरिकाले हिँड्न नपाउने के।
त्यही त नि, अब
ल म यो कुरामा एकदम दुःख लाग्छ कि मलाई यार, मैले कसैको केही खाइदिएको छैन कि यार।
त्यही त भन्नेले जे भने पनि भन्नेको पछि लाग्ने होइन क्या दिदी, आफ्नो उसले बस्ने हो के।
होइन कि बुहारी, तिमी सुन, तिमीलाई आधा पर्सेन्ट थाहा पनि छ है, मेरो काममा पनि थाहा छ। म हिसाबले म हिँड्न पाउने कि नपाउने भन न यार।
पाइन्छ, आफ्नो हिसाबले किन हिँड्न नपाउनु नि, आफ्नो
पाउने पाउने जति पनि पाउँछ।
अनि
लाइफ हो, आफूले जसरी बाँच्न नि पाइन्छ।
म फलानासँग हिँड्ने भने म फलानासँग हिँड्ने भनेर भन्ने क्या। म जतिखेर पनि टार्गेट त्यसैसँग हान्ने, त्यसैसँग हान्ने, त्यसैसँग हान्ने, हाँसोको पात्र बनाउने होइन कि मलाई।
हो नि, होइन एकचोटि उ भयो भनेर सबैजनासँग त्यसरी जोडेर यस्तो गरी उस्तो गरी भन्न त हुँदैन होइन।
म कसैको अनि मलाई जतिखेर पनि मलाई यही कुराले मलाई एकदम टर्चर दिन्छ कि हे भगवान्।
अब त्यस्तो कुराहरू अब नलिनु क्या तपाईँले, अब नसुन्नु।
म घरबाट बाहिर निस्किँदाखेरि त्यसैलाई भेटेको हुँ, घरबाट जाँदाखेरि म त्यसैलाई निस्केको, त्यो होइन नि त। म त एउटा कसैको बन्धनमा बस्दिनँ नि त। म कसैले मलाई खाना दिन परेको छैन। मलाई दिदी, मेरो आफ्नो दिदी बहिनी दाजुभाइ छन्।
हेलो नमस्ते सबैजनालाई, बोलिहालेँ।
त्यही त,
मलाई
नमस्ते।
आफूले
रिस उठ्छ कि मलाई यो कुराले एकदम दुःख लाग्छ। जतिखेर पनि ए गरेर लाइभमा बसेका छन् मेरो कुरा, त्यो होइन नि त। जतिखेर पनि यार म मेरो हिसाबले म मेरो हिसाबले हिँड्छु, म मेरो हिसाबले खान्छु, म मेरो मेरो हिसाबले म गएर बस्छु। मलाई मलाई अरू जोसुकै जाउन्, जहाँ जाउन्, घुम्न जाउन्, मलाई मतलबै गर्दिनँ। ल मलाई भने खान भने लिएर आज मलाई यतिसम्म पनि गिराएको रहेछन् कि हेर दिदी बहिनीहरू, म यो कुरा म भोलि म यो कवितालाई थाहा छ है यो कुरा।
भयो, छोडिदिनु के, यो कुरै नगर्नु। झन् जति कुरा निकाल्यो त्यति मन दुख्छ होइन, आफ्नो मन नदुखाउनु के अरूको कारणले।
हो नि, त्यही त, जति कुरा निकाल्यो त्यति कुरा लम्बिन्छ। अब यस्तो कुराहरू लिने होइन, छोडिदिनु क्या। भन्नेले जेसुकै भन्नुहोस् न, तपाईँको ठाउँमा तपाईँ सही हुनुहुन्छ, तपाईँले कसैको केही गर्नु भएको छैन। तिनीहरूको कुरा ए एउटा कानले सुन्ने अर्को कानले उडाउने हो कि।
त्यही भने म मेरो साथीभाइ अब मेरो पाँच, मैले अस्ति भने जब म टिकटकमा आएर मैले के अरे म मेरो टिकटकमा आएर मेरो साथीभाइसँग म बस्दाखेरि चाहिँ अस्ति म रोएँ नि, म जुन दिनभरि रोएर बसेको छु नि, त्यति बेला म रोएको थिएँ। मेरो 5 वर्ष अगाडिका मेरो साथीले मलाई भने कि तँ यस्ती छस्, तँ उस्ती छस्, तँ यस्ती छस्, तँलाई यस्तो गर्छन् भनेर मलाई मेरो साथीले फोन गरे कि।
अब दुःख त लाग्छ मनमा, नरमाइलो लाग्छ, रुन मन त लाग्छ, भए पनि त्यसो भयो भने आफ्नो ज्यान आफैले कमजोर बनाउनु हो क्या दिदी। त्यही भएर त्यस्ता कुराहरू त
कसैले पनि म भन्छु कि बुहारी मेरो कुरा कसैले पनि नगर्दा म बरु मलाई बरु उनी कहाँ छे, कता गइछे, मलाई के मतलब भनिदिए के बरु म त्यो भन्छु के, ए यति दिन भयो नभेटेको, उति दिन भयो नभेटेको, यस्तोलाई उस्तो यस्तो त्यो भन्ने होइन नि। साथी भइसकेपछि दिदी बहिनी इष्टमित्र मामा माइजू जो बनाएको पछाडि पनि जेसुकै गरौँ के उसको लाइफ हो, उसको लाइफ हो, जे मतलब हाम्रो मतलब हुँदैन भने म कसैको घरमा गएर बहिनी मैले एक छाक भात खाएको छैन कि, एक छाक भात खाएको छैन मैले।
हो नि, त्यसरी बस्दा नि मान्छेले राम्रो भएको देख्न सक्दैनन् कि रिस गर्छन्।
म कसो बरु म भिख मागेर खान्छु बहिनी, तर म कसैको घरमा गएर खाँदिनँ, म यतिसम्मको म अठोट ठान्छु कि।
त्यही भएर त्यस्ताको कुराहरू एउटा कानले सुन्ने अर्को कानले उडाउने हो। आफू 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 राम्रो छु भने हेर्नु, आफू राम्रो छैन भने त्यो मान्छेले सबैलाई नराम्रै सोच्ने हो कि।
अनि सुन्दा दुःख लाग्छ नि त बुहारी। अब मिल्दाखेरि सबै कुरा भन्ने होला, तिता भन्ने होला, मिठा भन्ने होला, त्यो कुरा त दबाएर राख्ने हो नि त, दबाएर राख्न पर्ने क्यापेसिटी।
हो नि,
तर मान्छेले यहाँ के गर्ने भने यति झगडा परे पछाडि चाहिँ गएर तँलाई यस्तो भने कि, तँलाई उस्तो भने कि, तँलाई यस्तो भने कि, तँलाई उस्तो भने कि, तँलाई हामीले म ब्याक अगाडि अगाडि आउँदिनँ, पछाडि पछाडि ठोक भन्न सिकाएको। ए बाबा म त अस्ति त त्यो म्यासेज देखेर हेर निसा हेर नानु म कोमामा पुगेँ, तिमीहरू कोमामा पुग्छौ त्यो सुन्ने भने भोलि त्यसले आएर रामा राम म त्यससँग गएर बोल्ने भने त्यसले आएर भोलि लाइभमै सुनाइदिन्छ, त्यतिसम्म कि त्यो मान्छे हो के।
हो। तर पहिला अब मिल्दा चाहिँ सबै कुराहरू सेयर हुने सबै हो नि, अब नबोल्दा रिस उठेपछि चाहिँ लाइभमा आएर त्यस्तो त्यस्तो भन्न चाहिँ हुँदैन।
छोडिदिनु दिदी, कसैको नाम नलिनु, नाम नलिनु। ए त्यो
म कसैको नाम लिन्न, मैले अहिलेसम्म तिमीहरू आफै भन्न 1700 जना दिदी बहिनी हुन्छ, यदि मैले कसैको नाम म जति कन्ट्रोभर्सी आउँदाखेरि पनि मैले बिचरा जे जस्तो लिएको पनि छैन।
अँ हो, नाम कसैको नलिनु, छोडिदिनु, तपाईँको मनमै राख्नु, मनमै राख्नु।
किनभने म त्यही देविकाको नाम पनि लिन्न, किन भन्दाखेरि जे हुनु भयो त्यो पास्ट टु पास्ट गयो, त्यो सकियो क्या, त्यसको नाम मैले लिनु पनि क्या अब म त्यसलाई त मैले नाम लिँदिनँ भने म अरू कसैको पनि नाम लिँदिनँ भने राम राम मेरै नाम जतिखेर पनि मेरै नाम यस्तो उस्तो यस्तो उस्तो बोल्न मन लाग्दैन भने सबैमा ब्लक हानेर जाने हो के, हो किन भन दिदी, तर मेरो कुरा
हो
हो,
काट्ने होइन नि त।
त्यही त नि।
त्यस्तो हो।
भयो, छोडिदिनु अब। यही कुराले फेरि सानो कुराले ठुलो कुरा बन्छ, छोडिदिनु अब।
बरु जो जो भए पनि के कुरामा चित्त बुझ्दैन, बरु फेस टु फेस भनेको राम्रो हो।
म भनेको सधैँभरि मसँग पैसा हुन्न नि त, मसँग पैसा हुँदैन, मसँग कहिले रिचार्ज हुँदैन, कहिले मसँग मेरो घरमा लाइन हुँदैन, कहिले मेरो घरमा मेरो सस्पेन्ड हुन्छ, मेरो आइडीहरू धेरै सस्पेन्ड हुन्छ, म आउन पाउँदिनँ। हिजो सस्पेन्ड भएको थियो, आज खुलेको, जति हिजो म लाइभ बसेर गाने थिएँ त्यति सस्पेन्ड भएको छ मेरो लाइभ।
घर त दिदी थियो नि कुरा काट्ने रे अब। होइन, म चाहिँ के भन्छु भने चित्त नपरेको कुरो बरु फोन गरेर फेस टु फेस होइन, बरु कि फोनमा फेस टु फेस भेटेर कुरा गर्ने हो क्या। लाइभमा आएर त फलानु यस्ती ढिस्कानो यस्ती यस्तो मिलुन्जेल चाहिँ सबै कुरा यो कस्तो छ भनेर लिने मनको कुराहरू साथी भनेर सबै खोलिन्छ।
हो नि। भन्न
अनि रिस उठेपछि चाहिँ अनि लाइभमा ए सारा संसारले सुनिताले यस्तो उस्तो भन्न चाहिँ मिल्दैन है।
हो, त्यो कुरा चाहिँ म जो भए पनि, चाहे मै हो भए पनि, कसैको कुरा चाहिँ होइन थाहा पाइसकेपछि बेइज्जत गर्न चाहिँ हुँदैन, चाहे जोसुकै होस् के।
हो नि, जोसुकै होस्, हो नि। मान्छेको सबैजनाको आफ्नो ठाउँमा आफ्नै इज्जत हुन्छ क्या। ए पहिला चाहिँ मिलुन्जेल सबै कुरा भन्ने अनि रिस उठेपछि फलानी यस्ती ढिस्काने यस्ती यो यस्तो उस्तो त्यस्तो चाहिँ भन्न हुँदैन।
अनि
चाहे दिदी र म नै होस्, दिदी र म धेरै मिल्यौँ रे, मनको हरेक कुरा सेयर भयो अरे, तर मैले लाइभमा आएर यस्तो मिना दिदी उस्तो मिना दिदी भनेर मैले मिना दिदीको बेइज्जत गर्नु मिल्दैन क्या।
हो
बरु फेस
मैले
हो नि, मिल्दैन नि
टु फेस भन्ने हो क्या।
यस्तो हो नि त, भोलि मैले कोही मान्छेलाई मैले मन पराएँ अरे जुनी भोलि, तर मलाई चाहिँ म भरोसँग जाम्ला, मेरो जिन्दगी बिताउला, म उसँग चाहिँ मैले त्यो सोचेको होइन, तर कुनै दिनको याद त छ नि त, कुनै दिनको कुनै बेला मैले चाहिँ मलाई उसले साथ दिएका दिनहरूदेखि लिएर म त्यो त मलाई सम्झिन पाउँछु नि त, अधिकार छैन र भनेको।
त्यसरी अब।
हो, दुःख परेको बेलामा साथ दिएको कुराहरू त सम्झिन पाइन्छ।
अनि के दुःख परेको मान्छेहरूलाई मैले सम्झिनु नसम्झिने हो र भनेको के सम्झिनु पर्छ। मैले मलाई कसैले मलाई एक रुपियाँ मलाई कसैले दिएको छ भने म जिन्दगीभर त्यो मान्छे फोन गरेर बस्छु के।
मिनाजी, म बोल्नु मन लाग्यो कि, मैले बोल्नु मन लाग्यो कि मिनाजी, सुन्नु न, तपाईँको लाइफमा कसैले इन्टरफियर गर्न पाउँदैन वास्तवमा भन्नुपर्दा।
हो नि, हो नि,
हो
चाहे
हो
त्यही हो, म गरौँ कसैले पनि नगरौँ, म त त्यही भन्छु।
तपाईँको छोरा होस्, तपाईँको बुढा होस्, तपाईँको आमा बुवा होस्, तपाईँको पर्सनल लाइफ हो, उनीहरूलाई होइन, उनीहरूलाई तपाईँले इमोसनल ब्ल्याकमेल गर्न पाउनु भएन। तर तपाईँ स्वतन्त्र भएर जसरी जिउन पाउनुभयो। अनि अर्को कुरा, तपाईँ टिकटकै लाइभै नआउनु भन्नु न, अहिले आयुष र एलिजे प्रायः उनीहरू लाइभ आउनन्, हो कि भन्नु न एउटा कुरा उदाहरणको लागि।
हो हो नि त,
तपाईँको पर्सनल लाइफमा तपाईँ आउनु कि नआउनु अरूलाई के मतलब?
त्यही त नि।
मैले देखेको कुरा के भन्नु त, तपाईँले होइन, सबैले होइन, होइन, सुन्नु न मिनाजी, सुन्नु न, सुन्नु न, तपाईँको
त्यही भने त्यही ह्याम्पर फेरि मेरो आमाहरूलाई पर्दो रहेछ कि फेरि अहिले फेरि म हिजो नि लाइभ नआएको, म हिजोदेखि लाइभ नआएको, मलाई अचम्म के, म हिजोदेखि लाइभ नआएको, मलाई अचम्म लाउने म ल होइन साथीहरू।
त्यहाँ हेर्नु त, कसले गिफ्ट फालेछ दिदी? यो अहिले गिफ्ट फाल्ने को हेर्नु त।
मिनाजी, तपाईँको एउटा कुरा म भन्छु कि सुन्नु न मिनाजी, तपाईँको एउटा कुरा के भने मैले देखेको हिजो अस्तिदेखि मैले हेरिरहेको, तपाईँ लाइभ आउनु भएन, हामीलाई त तपाईँ नआउँदा चाहिँ टेन्सन लाग्छ, दिदी किन आउनु भएन होला, हामी नेगेटिभ सोचेर होइन है, किनकि तपाईँसँग आएर इन्टरटेनमेन्ट नभएर तपाईँसँग बस्नु नपाएर सुन्नु नपाएर हो।
म त त्यही छक्क परेँ कि अब म जो जे गरे पनि मेरो आफ्नो इच्छा हो, म मेरो आफ्नो इच्छा, मेरो आफ्नो अब मैले मेरो बाउ मेरो आमाले रोक्दा त म रोकिन्न भने यी झारेहरू मान्छेहरूले मलाई रोकाएर म हिजो नआएको कारण किन भन्दाखेरि म हिजो नआएकै यो बहिनी म लाइभ नआएकै हो किन नआएको भन्दाखेरि के कुरा उनीहरू अनि त्यो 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 एउटा मङ्गला भन्नेले यहाँ मलाई भिडियो पठाएन है।
होइन, भन्न पर्दैन, तपाईँको कारण कसैलाई खुलाउन जरुरी छैन कि दि, तपाईँको कारण कसैलाई खुलाउन पनि जरुरी छैन नि त यहाँ।
मङ्गला के भने ए रक्सी खाएर फुल भएर त्यो मङ्गलाले भन्ने अधिकार के छ है? ऊ त्यसले भन्ने अधिकार के छ भन्नु त माइसा भन्नु, म त्यो कुरामा चित्त दुख्छ के
दि सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा एउटा सुन्नु न, मैले तपाईँलाई भन्छु कि तपाईँको लास्टको कुराहरू सबैजना साथीहरू बोल्नुभयो, म 2 मिनट मात्रै हजुरसँग बोल्नु चाहन्छु।
भन त।
मलाई चाहिँ एकदमै भन्न मन लागेको कुरा, तपाईँको पर्सनल लाइफमा आएर कसैले इन्टरफियर गर्न पनि पाउँदैन। अनि आज जति जे बेइज्जत गरेको छ नि भरतीको बुढीले गरेको छ, तपाईँ कसैलाई नसोच्नु, सिधै भन्छु। उसले सेकेन्ड आइडी बनाएर आएर तपाईँको बदनाम गर्न नि पाउँदैन होइन, यस्तो उस्तो भन्न नि पाउँदैन। तपाईँको पर्सनल साथीहरूले तपाईँसँग मिले जस्तो गरेर सबै कुरा उता पुऱ्याउने मान्छेहरू धेरै छन् कि, इभन मै पनि हुन सक्ला त्यहाँभित्र, भन्दिनँ म तपाईँसँग मिले जस्तो गएर होइन,
त्यही त भनेको त अचम्म लाग्छ कि मलाई त यार।
हो किन भन्नु त। तपाईँहरू एकदम दुई चम्चेहरू तपाईँसँग धेरै छन्, तर तपाईँले एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ कस्तो मान्छे मेरो साथी छ, कस्तो सपोर्टर छ। यहाँ आएर म तपाईँसँग कर्म बोल्दा तपाईँलाई राम्रो भन्दैमा म सपोर्टर छ कि छैन? तपाईँबाट म छुटिँदा पनि म तपाईँको सपोर्टर बन्न सक्नु पऱ्यो कि वास्तवमा चाहिँ।
हो नि, हो हो
तर त्यस्तो साथीहरू तपाईँले चुज गर्न सक्नु नै बेस्ट हो कि मेरो लागि।
हो, त्यो चाहिँ हो, सही कुरा है।
ए जति होइन के यस्तो हो नि त।
अनि आफ्नो बुढा के अब भन्नु न, उसले भन्छ नि सावित्री गल्ती छ बिचरा नारी यस्तो रे, आफ्नो श्रीमानलाई खुसी दिएको भए श्रीमान किन पर स्त्रीसँग बस्यो?
म
कारण के हो त? उसले राम्रोसँग खुसी दिन खोइ त, दुनियाँको बुढा छन्, किन यसो गर्न सक्दैन त? उसले किन त्यस्तो गरिरहेछ? तपाईँको लाइफमा किन आएर यति धेरै दखल दिने, भर त्यसलाई टर्चर दिने, फेरि तपाईँसँग गयो भन्दै दुनियाँ सारा लाइफमा कुरा गर्ने।
देखेन हौ दिदी, देखेन।
केही देखेन।
तेरो भिडियो देखाइदिन्छु राख। झन् तेरोमा त्यो झन् भिडियो आउँछ के। ल ल
यति ह्यान्डसम छोरो छोरो पाएको हो कि
म्युट गरे दिदीले, म्युट गरे।
देखाउने नभन्नु न भाइ, उसको बाबुको फोटो फेरि अन्तेलर के बनाइदिनु।
काम के छ र? अरूको फोटो हार्दिक श्रद्धाञ्जली भने घरि के भने घरि घरि के भन्छन् के। कम ह्यान्डसम छ मिना दिदीको छोरा।
अँ तिम्रो नि हुन्छ के
ह्यान्डसम ह्यान्डसम, साह्रै ह्यान्डसम छ बाबु त।
कति ठुलो रहेछ नि त भाइ।
रक्षा, तिम्रो छोरो नि ह्यान्डसमै हुन्छ, पिर नगर न।
छ के भन्नु, भान्जालाई हुनुहुन्छ भन्नु पर्यो।
अँ
साँच्चै मिना दिदीको छोरा ह्यान्डसम छन्।
अनि केटाकेटी हो, राम्रो हुन्छ नि। मम्मी पनि राम्रो छन् नि त, अनि मम्मी राम्रो भएपछि छोरो राम्रो हुन्नन्?
हो नि, मम्मी नि राम्रो हुनुहुन्छ अनि बाबु नि राम्रो हुनु पऱ्यो नि है।
हो नि। मैले अस्ति नै चिनिसकेको रे भाइलाई। हो र।
मैले झन् उति बेला जब त्यो फेक आइडीबाट बोलेको अर्को दिनमा मैले चिनिसकेँ हो। अरूले चिनेको थिएन होला, मैले चिनिसकेँ हो। मैले
तिमी त भइहाल्यौ नि, तिमी नै। तिम्रो बाबुलाई सन्चो भयो रक्षा?
होइन सन्चो भयो दिदी।
हो। के गरेछ त फुच्चे?
त्यो कहाँ मेरो नामको मात्र छोरा हो कि त्यो मसँग कहाँ हुन्छ र
त्यस्तै ठिक हो बरु,
दिदी? हो, यस्तै भएर त मलाई त्यही भएर अर्को बच्चा पाउनु मन लाग्यो यहाँ।
पाइदिइहाल बरु।
कहाँबाट
कहाँबाट भनौँ मैले, नजानेको भए पो सिकाउनु मैले यहाँबाट भनेर। अब एउटा बच्चा पाएकोलाई मैले कसरी सिकाउनु?
दिनु ल रे।
होइन त, भनिदिनु त कमला भाउजू।
दिदी पाउनु
हस् हस् हजुर हस्।
नर्मल भएको भए त पाउने हुन्थ्यो। भयो बाबा, डर लाग्छ, सकिन्न
सकिन्छ हौ, सकिन्छ, पाएपछि जसरी पनि सकिन्छ। मान्छेले यहाँ कतिवटा बच्चा पाउँछन्।
दिदी।
तिमी
अपरेसन गर्दा कस्तो हुन्छ थाहै त होला नि होइन? त्यो दिन
थाहा छैन भाइ मलाई त।
नर्मल हो
अँ।
भयो, त्यो दिन सम्झ्यो भने त अन्तिम दिन हो जस्तो लाग्छ। त्यो सम्झिने म त नपाउने रहर चाहिँ लागेको कि फेरि कहाँबाट बच्चा
टोचर पनि अति धेरै दिने यार, गाडा नै गुडेका टचर दिने।
एउटा छोरी हो, अब चाहिँ छोरीको इच्छा हो, छोरा त भइसक्यो।
ल ल, अब छोरी पाइदिइहालौँ त एउटा।
मैले
अहिले
होइन, यहाँ कसले भन्नुभयो यहाँ नानु भन्नु?
ए म त बतासे पाउने हो भाइ, कहाँ पाउँ जाम, कहाँ खोज्नु जाम बाउ, फेरि बिना बाउको हुँदैन।
तपाईँलाई नि अब भोलि पर्सि बिहे गर्नुपर्छ, अनि त्यसपछि अनि भान्जी पाउनुपर्छ एउटा।
अब भान्जा छँदैछ, भान्जी चाहिँ पाउनु पर्ला, बतासे भान्जी कहाँ
बाबु पानी, त्यो बोतल पानी।
बतासे बिना चाहिँ खोज्न पर्ने भयो त्यसो भए त भाइ।
पर पर अब के
ए पर्दैन है,
के भने बाबुले
भन्ने,
पर्दैन छोरी छोरी पाउनलाई।
त्यसरी मिना दिदी,
दिदी, आफूलाई कस्तो
हजुर
बाबुले के भनेको तपाईँलाई त्यसरी?
दुःख भएको छ त्यस्तै दुःख हुन्छ छोरीलाई पनि, पाउनु हुँदैन।
हो, त्यो त हो भाइ, कस्तो
जिस्केको है बाहिर दिदी, जिस्केको भान्जा हुनुहुन्छ, अब कहाँ पाउनु, मैले त जिस्काइदिएको नि।
हो के अरे पाउनु त पर्ने रहेछ, तर भए पनि फेरि म जस्तो दुःख पाउँछु कि भाइ भयो। Thank you.
त्यही त।
छोराले नि केही गर्दैनन्, छोरीले नि केही गर्दैनन् दिदी, हुने त हुने र नहुने भन्ने र फरक मात्र हो हेर्नु।
हो हुन त
त्यो अब नत्र भने कसैले केही गर्दैनन्। छोरी भोलि पर्सि ठुलो भएपछि बिहे गर्छन्, अर्का घर गइहाल्छन्, यसो बोला बेला बेलामा आउने हो। छोराले बुहारी लिएर जान्छन्, अब अन्त्य गइहाल्छन्, हामी एक्लै हो।
होइन भाइ, होइन भाइ, आजभोलि त छोरीले पनि हेर्छन् भयो।
हेर्छन् नि, किन नहेर्ने हो र? आजभोलि छोरीले पनि हेर्छन् क्या।
छोरीले नि हेर्छन्, हेर्न त नहेर्ने होइन, अब छोरीले हेर्छन् भन्नलाई फेरि ज्वाइँ नै त्यस्तै अब राम्रो पर्नु पर्यो नि, फेरि ज्वाइँ खराब पऱ्यो भने त बर्बाद पर्छ नि भाइ।
मिना दिदीको छोराले बुलेट बाइक चलाउँछ हो, अबै चलाउँछ भाइ।
हो त्यो
मिना दिदीको छोराले बुलेट बाइक होइन, अब मिना दिदीको छोराले प्लेन उडाउँछ अलि पछि।
पुरा नानु दिदी म्युट राख्दै हिँड्दै हो।
म्युट भन्दा नि म हिँडेछु कि रक्षा बाटोमा, त्यही भएर हो डिस्टर्ब हुन्छ भनेर नि त।
म त भाइ अस्ति है त्यो अस्ति के ल भेट्छु के अरे भनेर भन्दाखेरि म यति रोइनँ नि नानु, थाहा छ, म यति रोएँ नि, म दिनभरि मलाई कसैको टेन्सन नलाग्यो कि मलाई यत्रो यत्रो हुँदाखेरि त्यत्रो त्यत्रो कन्ट्रोभर्सी आउँदाखेरि त्यत्रो आउँदा त मेरो बेइज्जत भएन होइन, मलाई बेइज्जत भएन।
उम्, अँ।
अनि त्यहाँबाट चाहिँ जतिखेर पनि 24 घन्टा 24 घन्टा मेरो नाम मलाई त्यो कुरामा भयो कि हो थाहा छ त मान्छे सारा संसारमा दुनियाँ थाहा।